नेपाल भलिबलमय भएको छ। यसको लागि टाइगर ग्रुप अफ पोखरा जस्तो हाम्रो स्टेक होल्डर भएको हुनाले यो सबै कार्यक्रमहरू भइरहेछ। उहाँहरूको लागि ताली बजाइदिनु म अनुरोध गर्न चाहन्छु। तपाईँहरू मेरो भाषण होइन, यो भलिबल फाइनल खेल हेर्न अति उत्सुक रहेको हुनाले म धेरै बोल्न चाहँदैन। टाइगर ग्रुपलाई विशेष धन्यवाद दिँदै आउँदा दिनहरूमा योभन्दा ठुल्ठुलो प्रतियोगिताहरू आयोजना पोखरामा गर्ने वादा गर्दै आफ्नो भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद। जय खेलकुद, जय भलिबल। प्रतियोगिताका अध्यक्षता गरिराख्नुभएका टाइगर ग्रुप अफ नेपाल प्यानलका अध्यक्ष आदरणीय श्री नागेश शर्मा पौडेलज्यू, कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्रीज्यू जो चाहिँ भर्खरै यहाँबाट विदाई भएर गइसक्नु भएको छ। त्यस्तै मञ्चमा आसीन हाम्रा गण्डकी प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, माननीयज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू र यो खेललाई अत्यन्तै माया गर्ने हाम्रा पत्रकार साथीहरू र हाम्रा दर्शक साथीहरू, सर्वप्रथम नेपाल भलिबल सङ्घको यो वार्षिक कार्यक्रममा रहेको पाँचौँ टाइगर कप महिला तथा पुरुष आमन्त्रण भलिबल प्रतियोगितालाई यो टाइगर ग्रुप अफ पोखरा नेपालले एकदमै भव्य रूपमा आयोजना गर्नुभएकोमा उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र छोटकरीमा म के भन्न चाहन्छु भनेदेखि म पूर्व भलिबल खेलाडी भएको हुनाले र अहिले अध्यक्ष भए तापनि दर्शक साथीहरूको सेन्टिमेन्टलाई म बुझिरहेको छु र बुझ्छु पनि। तपाईँहरू मेरो भाषण होइन, यो भलिबल फाइनल खेल हेर्न अति उत्सुक रहेको हुनाले म धेरै बोल्न चाहँदैन। एउटा कुरो के भन्छु भनेदेखि बनेको छ, नेपाल भलिबलमय भएको छ। यसको लागि टाइगर ग्रुप अफ पोखरा जस्तो हाम्रो स्टेक होल्डर भएको हुनाले यो सबै कार्यक्रमहरू भइरहेछ। उहाँहरूको लागि ताली बजाइदिनु म अनुरोध गर्न चाहन्छु। अब दर्शकहरूलाई राम्रो खेल चाहिन्छ, राम्रो खेल खेल्नुको लागि राम्रो खेलाडी चाहिन्छ, राम्रो चाहिँ टिम चाहिन्छ र यो प्रतियोगितामा नेपाल भलिबल सङ्घले आफ्नो सामर्थ्य अनुसार आफ्नो बुद्धिविवेक प्रयोग गरेर विभिन्न राष्ट्रका टिमहरूलाई चाहिँ आमन्त्रण गरेको हो र गर्ने आउँदो दिनमा पनि हामी गर्ने नै छौँ। र उहाँहरूले थाइल्यान्डको एउटा चाहिँ महिलाको राम्रो टिम मगाउनु भयो, इन्डियाको सुनिल क्लब भलिबल टिमलाई आमन्त्रण गर्नुभयो र तपाईँहरूलाई राम्रो खेल प्रस्तुति दिनुभएको हुनाले म टाइगर ग्रुपलाई विशेष धन्यवाद दिँदै आउँदा दिनहरूमा योभन्दा ठुल्ठुलो प्रतियोगिताहरू आयोजना पोखरामा गर्ने वादा गर्दै आफ्नो भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद। जय खेलकुद, जय भलिबल।
धन्यवाद। नेपाल भलिबल संघका आदरणीय अध्यक्ष।
त्यो नि व्यवस्था गर्नु पऱ्यो क्या, मिस्त्रीले नै हेर्ने।